नेवार समुदायले हिजो म्हपूजा मनाएका छन्। नेवारी ज्योतिष र तलेजुका जोशी नाइकेको निर्णय अनुसार नेवार समुदायले कात्तिक शुक्ल प्रतिपदाका दिन म्हपूजा मनाएका हुन्। सांस्कृतिक पर्यटक प्रवर्धन गर्ने उद्देश्यले ज्यापू समाजले परम्परागत म्हपूजामा विदेशी पर्यटकलाई समेत सहभागी गराएको थियो।
नेवार समुदायले मात्र मनाउने म्हपूजाका दिन सोमबार ललितपुरमा फरक दृश्य पनि देखिए। नेवारी परम्परा अनुसार चामलको पिठोले बनाएका मण्डप कालो भटमास र चामलले सिंगारिए। वरपर फलफूल, पञ्चरङ्गी धागो, सयपत्री फूलको माला र बिमिरो राखिए। तर मण्डपमा भने विदेशी पाहुनाहरू लहरै बसे। मण्डपलाई ब्रह्माण्डको प्रतीक मानी परिवारका ज्येष्ठ महिला सदस्यले सबै सदस्यको पूजा गर्नु म्हपूजाको मुख्य विशेषता हो। यही विशेषता अनुसरण गरी विदेशी पाहुनालाई म्हपूजा गराइयो। ज्यापू समाजले सामूहिक रूपमा यो म्हपूजा आयोजना गरेको हो।
यो हाम्रो म्हपूजालाई चाहिँ हामी नेवार कल्चरमा मात्र नभई हामी सम्पूर्ण नेपाली लगायत विदेशीहरूलाई पनि प्रचार प्रसार गर्न सकोस् भन्ने हेतुले ललितपुरको ज्यापू समाजले यो आयोजना गर्दैछ। यो पञ्चतत्त्व हाम्रो शरीरमा सधैँ ब्यालेन्समा रहन सकोस्।
सांस्कृतिक पर्वबारे विदेशमा प्रचार गर्न भन्दै विभिन्न 12 मुलुकका 45 जना पर्यटक सामूहिक म्हपूजामा सहभागी थिए। म्हपूजाको अर्थ आफ्नै शरीर र आत्माको पूजा हो। तिथिमा घटबढको अन्योल चिर्दै नेवार ज्योतिष र तलेजुका जोशी नाइकेले म्हपूजाका लागि कार्तिक शुक्ल प्रतिपदा सोमबार उत्तम रहेको बताएपछि ललितपुर, भक्तपुर लगायत जिल्लामा नेवार समुदायले म्हपूजा मनाएको हो।
तिथिको आधार लिएर ज्योतिषहरूले चाहिँ यो परम्परालाई चाहिँ आजै हुनुपर्छ भन्ने कुरा गरियो। अहम ब्रह्मास्मि, ब्रह्म आफै हुँ, मै हुँ, अरू कहाँ खोज्न जाने, भगवान् कहाँ खोज्न जाने, म आफै छु भनेदेखि आफैले गर्ने हो जम्मै काम, जे गर्ने हो मैले गर्ने हो। त्यो परिवर्तित रूपमा यसलाई चाहिँ आत्मपूजा भन्ने नाम दिइयो। त्यस म्हपूजा भनेर हामी भनियो। हामी आफैले सघाएर लाग्यो भनेदेखि त्यो काम हुन्छ भनेको वैदिक मान्यतालाई नै लिएर यो काम गरेको।
म्हपूजा भन्नासाथ म्ह भनेको नेवारी शब्दमा चाहिँ आफ्नो शरीर हो, आत्मा हो र आफ्नो आत्मालाई आफैले नै एक वर्षसम्मको निमित्त कुनै पनि किसिमको भवितव्य नहोस्, कुनै पनि दुःख नहोस् भन्ने एउटा तरिकाले मनाइन्छ।
म्हपूजा गर्नाले शरीरमा कुनै किसिमको समस्या नआउने विश्वास छ। सांस्कृतिक र दार्शनिक महत्त्वको म्हपूजामा पर्यटक पनि रमाएका छन्। यसबाट पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ नारायण किलम्बु, ललितपुर।